फेरि पनि जय मसीह। मैले धेरै समय लिएँ होला, तर आज हो मलाई थाहा छ यो भिडियो बेसी मान्छेहरूले हेर्दैन, स्किप गर्छ भनेर। तर जो मलाई प्रभुले रेभलेसन दिनुभएको छ, प्रकाश दिनुभएको छ, आज यो समयको मान्छेले नहेरे तापनि एक समय आउँछ हेर्नेछ त्यो मान्छेहरूले, जसले सत्य खोज्नेछ त्यसले यो भिडियो अवश्य हेर्नेछ र उसले परमेश्वरबाट आशिष प्राप्त गर्नेछ है। र मलाई थाहा छ सबैले हेर्दैन है, तर जसले हेर्छ त्यसलाई परमेश्वरले त्यही जो ज्ञान र त्यो रेभलेसन्स, त्यो प्रकाश मलाई दिनुभएको छ, त्यो आशिष परमेश्वरले आवश्यक तपाईँहरूलाई पनि दिनुहुनेछ। र तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु यो भिडियोमा फेरि फर्केर। र मैले त्यो अग्लो भिडियो मैले के भनिरहेको थिएँ, अब जो मुक्तिदाताको नाउँ नै आफ्नो भाषामा ल्याटिन र ग्रिकमा उनीहरूले इसुस र इसस भनेर राखे है। जो नाउँ चाहिँ परमेश्वर पिताले दिनुभएको नाउँ, परमेश्वरले दिएको नाउँ कसरी मान्छेले हामीले बदल्न सक्छौँ? त्यो बदल्नु भएन नि त। तर त्यो समयको अब रोमन साम्राज्यको महाराजा कन्स्टेन्टिनले त्यसलाई बदलेर शैतानको युक्ति त्यसको योजनामा ऊ गाभे। शैतानले चाहिँ अब अघि मैले भने नि, परमेश्वरले सबै मानिसको मुक्ति होस् भनेर चाहिँ सत्यको ज्ञान प्राप्त गरोस् भनेर चाहिँ परमेश्वरको इच्छा त्यो छ। तर शैतानको इच्छा चाहिँ छ कुनै मानिस नबाँचोस्, सबै नष्ट होस् भनेर चाहिँ इच्छा चाहिँ शैतानको त्यो छ। अब शैतानको इच्छा चाहिँ कसरी पुरा भयो? 325मा जो मुक्तिदाताको नाउँ पत्रुसले खडा भएर प्रेरित 4:12 लेख्नु भन्ने बमोजिम कोही धरती मुनि कुनै नाउँ दिएको छैन, सिर्फ एक मुक्तिदाताको नाउँ मात्रै दिनुभएको छ। त्यो मुक्तिदाताको नाउँ चाहिँ परमेश्वर एकको पिताको एकमात्र पुत्र हो भनेर त्यो नाउँ थियो है। त्यो समयमा पत्रुसले खडा भएर त्यो नाउँलाई घोषणा गरेको थियो। तर पछाडि 325देखि लिएर अहिले यो समयसम्म के भएको छ, त्यो नाउँलाई मिलावट भएको छ। त्यो नाउँलाई परमेश्वरले भनेको अनुसार धेरैले चाहिँ भन्छ होला, होइन त्यो त ट्रान्सलेसन हुन्छ नि भनेर। त्यो चाहिँ बुद्धि नभएको, ज्ञान र परमेश्वरको सत्यमा नआएको मान्छेले चाहिँ त्यो भन्छ। साँच्चै भन्यो भने होइन, त्यो नाउँमा चाहिँ हामीले चङ्गाइ हुँदो रहेछ, त्यो नाउँमा सबै कुरा प्राप्त हो। संसारको थोक त प्राप्त गर्ला, तर अनन्त जीवन त उसले नपाउला। संसारको कुरो त चङ्गाइ पाउला, धन दौलत पाउँछ, सबै कुरो पाउँछ। शैतानले मान्छेलाई भ्रममा पारिरहेछ है। संसारको वैभव सबै देखाएर याहुशा जो परमेश्वरको एकमात्र पुत्रलाई त जो दण्डवत गर्नु, तिमी यसलाई म सबै यो दिन्छु भन्यो भने आज मान्छे त के हो, मान्छे त 1000 रुपियाँ देख्दा त लोभाउने मान्छे, अब उसको नियत गिर्ने मान्छे, झन् संसारको वैभव उसलाई दियो भने त उसले त आवश्यक त्याग्छ नि त, विश्वासलाई त्याग्छ। जेसुकै भन्छ मान्छेले, हामीले सबै कुरो प्राप्त गरिरहेछ, यहाँ आशिष छ। यो आशिष संसारको थोक आशिष छैन है। परमेश्वरले के भन्छ, तिमीहरूले सबै संसारलाई हात पारे तापनि तिमीहरूको आत्मा गुमायो भने तिमीहरूलाई के लाभ छ, के फाइदा छ भन्यो भने चाहिँ परमेश्वरले है। र यो बुझ्नु एकदम आवश्यक छ। संसारको थोक हामीले प्राप्त गर्ला, चङ्गाइ प्राप्त गर्ला, संसारको धन दौलत प्राप्त गर्ला, धन जग्गा जमिनदेखि लिएर रुपियाँ पैसा सबै कुरो प्राप्त गर्ला, तर एकमात्र पुत्रको नाउँ हामीले को बुझेन, थाहा भएन, होइन, यीशु रहेछ, जिजस नै रहेछ भनेर हामी हिँडिरह्यो भने चाहिँ अलिक मलाई अप्ठ्यारो लाग्छ त्यो चाहिँ क्या, किनभने त्यो नाउँ चाहिँ मान्छेबाट आएको नाउँ है। स्वर्गदूतले मरियम र योसेफलाई जब भेटघाट गर्नुभयो, योसेफलाई सपनामा र मरियमलाई अब उहाँ पर्सनली भेट गर्नुभयो। भेटघाट गर्दाखेरि स्वर्गदूतले तिम्रो पुत्रको नाम यीशुस राख्नु भनेन, तिम्रो पुत्रको नाम जिजस राख्नु भनेन, त्यो चाहिँ भनेन है। त्यो चाहिँ अब बाइबलमा त हामीले पाउँछ होला, त्यो बाइबल चाहिँ तर ट्रान्सलेसन भएको कारणले गर्दा त्यस्तो भइरहेछ है। तर त्यो खास नाम चाहिँ म तपाईँहरूलाई त्यो भनिरहेको छु, प्रकट गर्नेछु। त्यो नाम चाहिँ यीशुस होइन या जिजस पनि होइन है। र अघि रोमन साम्राज्यको बारेमा मैले धेरै बातचित गरेँ यीशुसको विषय लिएर, र अब जिजसको विषय लिएर म तपाईँहरूलाई भन्नेछु है। जिजस भन्ने नाम चाहिँ कसरी आयो भनेर है। अब रोमन साम्राज्यले 325मा त्यो नाउँलाई यीशुस भनेर उनीहरूको रुचेको अनुसार नाम राखे। शैतानको युक्तिमा उसले शैतानको योजनामा ऊ पनि गाभेर मान्छेलाई नष्ट हुने कुरो अब मैले भने नि है, पश्चाताप गरेर स्वर्गीय राज्य नजिक आइपुगेको छ, आफ्नो आफ्नो क्रुस बोकेर परमेश्वरपछि लाग्ने, सतावटलाई एकदमै झेल्ने, सतावटमा विजय हुने कुरो थिएन। त्यहाँनिर चाहिँ संसारको वैभव प्राप्त गरेर काम पाउने, नोकरी ड्युटी पाउने है, हस्पिटलको ट्रिटमेन्ट पाउने, सबै कुरो संसारको थोक प्राप्त गर्नेमा उनीहरूलाई लागे। र अहिले विश्वासलाई धेरैले त्यही भन्ने गर्छ, तिमीहरू विश्वासी भयो भने त पैसा पाउँछ अरे, कहाँ कस्तो हुन्छ भने त्यो कुरा सोध्ने गर्छ। किनभने त्यो भएर आइरहेको थियो, किनभने होइरहेको थियो र मान्छेले देखिरहेको छ। त्यही देखेको अनुसार मान्छेले सोध्ने गर्छ अब इसाई जातिलाई, तिमीहरू त विश्वासी भयो भने त पैसा पाउँछ अरे, कहाँबाट? तर हो, विश्वासले अब मलाई हाँस पनि उठ्छ कतिचोटि त, त्यो कुरो उनीहरूलाई नबुझेर पनि होला। तर विश्वासी आफै नै भ्रममा परिरहेछ भने अरूले त कसरी त्यो भ्रमबाट निकाल्ने नि? हामी त्यो भ्रमबाट, शैतानको त्यो भ्रमबाट जो हामीलाई त्यो डिसेप्सन भन्छ, त्यहाँबाट निस्केर आउनु एकदम आवश्यक छ। जब हामी निस्किन्छ अनि चाहिँ हामी यो साँघुरो बाटोमा हामी हिँड्न सक्छौँ। यो साँघुरो बाटोमा हिँड्ने चाहिँ थोरै मात्रै छ भन्नुभएको छ, धेरै छ भन्नुभएको छैन। अहिले इसाई जातिहरू धेरै फराकिलो बाटोमा हिँडिरहेछ। उनीहरूलाई सतावट भन्ने कुरा त टाढै राखौँ, उनीहरूले परमेश्वरको नाउँ त बुझेको छैन। उनीहरूले रुचेको अनुसार उनीहरूले काम गरिरहेछ, परमेश्वरको व्यवस्था अनुसार, परमेश्वरको धार्मिकता अनुसार विश्वास गरेको छैन है। परमेश्वरलाई क्रुसमा टाँगिरहेछ, टाँगिरहेछ, टाँगिरहेछ र यता बगायो रगत, उता बगायो रगत, यीशुको रगत भनेर। तर एउटा त के छ, परमेश्वरको नाउँै थाहा छैन है। मुक्ति दिने मुक्तिदाताको नाउँै थाहा भएन भने त अरू त सबै त फेल खाएर जान्छ नि। र हामीले म्याथमेटिक्सको म्याथ्सको प्रब्लम सल्भ गर्दा माथि बिगिनिङदेखि नै, सुरुदेखि नै हामीले एउटा फर्मुला मिस्टेक गऱ्यो भने रिजल्ट, एन्ड रिजल्ट त अब के हुन्छ त्यसको, अब लास्टमा एन्सर त रङै आउँछ नि, त्यो गलतै हुन्छ नि त। यस्तै भइरहेछ अब विश्वासीमा पनि सुरुदेखि नै गलत भएर आइरहेछ र अन्तमा त गलतै हुन्छ, नष्ट हुन्छ। र यीशुस भन्ने नाउँ चाहिँ रोमन साम्राज्यको महाराजा कन्स्टेन्टिनले राख्यो है। कन्स्टेन्टिन भने 325 त्यो समयमा, अहिले 2025 भयो भने 325 धेरै अब साल कति भएछ, 300 भन्दा 2100 इयर्स जस्तो त्यति भएछ है, 2001 साल जस्तो त्यति अब समयको अगाडि त्यो सबै कुरो मिलावट भएको, परमेश्वरको पवित्र नाउँलाई चाहिँ बदलेर यीशुस भनेर ग्रिक र ल्याटिनमा उनीहरूको भाषा अनुसार, परमेश्वरको भाषा हिब्रू भाषा अनुसार होइन, उनीहरूको भाषा अनुसार राखे। र अघि मैले भनिरहेको थिएँ, मेरो नाम कुनै संसारको कुनामा जाउँ, मेरो नाम रोशन हो, रोशनै भएर बस्छ है। अब म यहाँ मेरो यो ठाउँमा रोशन भएर बसेँ भने युएस जाँदाखेरि मेरो नाम भूषण भनेर हुँदैन है, मेरो नाम न त शोषण भनेर हुन्छ, मेरो नाम त रोशनै भएर बस्छ नि त, एउटा नाम एउटै हुन्छ है, चेन्ज हुँदैन नाम। तर आज शैतानले परमेश्वरको एकमात्र मुक्तिदाताको नाम चाहिँ बदलेर चाहिँ के रहेछ, यीशुस रहेछ। यीशुस भन्ने चाहिँ मिनिङलेस नाम हो, कुनै धर्मशास्त्रमा हामी पाउँदैन त्यो के हो नाउँ भनेर है। र रोमान्सको विषयमा मैले कुरा गरेँ। अब हामी फर्केर जिजसको बारेमा भने चाहिँ यो जिजस भन्ने नाम चाहिँ कहाँबाट आयो फेरि भनेर है, सबैले जिजसमा प्रार्थना गरिरहेछ। In the name of Jesus Christ there is power, in the name of Jesus Christ there is freedom भन्दै मान्छेले प्रचार गरिरहन्छ। तर त्यो चाहिँ मलाई अप्ठ्यारै लाग्छ, मलाई दुःख पनि लाग्छ, किन मान्छेहरू यस्तो अब एकदम अन्धा भएको भनेर है। जिजस भन्ने नाम चाहिँ किङ जेम्स भर्जन बाइबल 1611 को त्यो बाइबलमा सुरु भयो है। जे भन्ने लेटर भन्छ नि त, जे भन्ने लेटर चाहिँ इङ्ग्लिस अल्फाबेटमा 26 लेटर हुन्छ, हेब्रूमा 22 हुन्छ, 22वटा लेटर हुन्छ। त्यो हेब्रूमा जे भन्ने कुरो छैन, जेको बत्ती बेसी अब या वाइबाट अब सुरु हुने कुरो हुन्छ, वाइबाट हामी पाउनेछौँ। र जे भन्ने लेटर चाहिँ उनीहरू के भयो, अब रोमन साम्राज्यको महाराजा कन्स्टेन्टिनले यीशुस भनेर नाम राख्यो, उसको अब भाषा अनुसार राख्यो भने चाहिँ अब किङ जेम्सले है, त्यो इङ्ल्यान्डको किङ जेम्सले चाहिँ के गरे, हामी रोमन साम्राज्य होइन, हाम्रै भाषामा हामीले चाहिँ हाम्रो परमेश्वरलाई पुकार्नुपर्छ भनेर जे भन्ने चाहिँ 1525, अहिले बेसी भएको छैन जे भनेको अब त्यो शब्द आएको, लेटर आएको है, त्यो एउटा अहिले 2025 हो नि त, अहिले 500 ठिकै 1525 भने 2025 भन्दा झन्डै 500 साल जस्तो मात्रै भएछ है त्यति आएको। 500 सालको अघि जे भन्ने अब यो लेटर आएको थियो। जे भन्ने लेटरले के गरे, आईको बदली आईदेखि जे आउँछ नि त, जे पहिले थिएन उनीहरूलाई होइन, हाम्रो भाषा अनुसार हामीले चाहिँ इङ्ल्यान्डले है, त्यो चाहिँ इङ्ग्लिसको राजाले चाहिँ अब हामीले हाम्रै भाषा अनुसार चाहिँ परमेश्वरलाई पुकार्नुपर्छ भनेर आईदेखि लिएर जे भने ABCDEFGHIदेखि आउँछ, आईदेखि जे आउँछ नि त, जे भन्ने उनीहरूलाई नयाँ एउटा लेटर है, एउटा उनीहरूको योमा उनीहरूले सुरु गरे। अब उनीहरूलाई यीशुस भनेर बोलाउनु अप्ठ्यारो लाग्यो होला र यीशुस भन्ने नाउँ त ग्रिक ल्याटिनले बोलाउँछ, हामी त ग्रिक र ल्याटिन होइन, हामी त इङ्ग्लिस हो भनेर है। अब हामी इङ्ग्लिस भएको कारणले गर्दा हामीले इङ्ग्लिसको नाउँ चाहिन्छ भनेर चाहिँ अझै त्यहाँ पनि उल्लङ्घन गरेको हामी पाइँदछ है। अब याहुशा हेब्रू परमेश्वर हुनुहुन्छ, याहुवा। अब हेब्रू अनुसार गएको भए चाहिँ एउटा सही ढङ्गमा आउँथ्यो, तर उनीहरूले आफ्नो आफ्नो भाषा अनुसार, आफ्नो आफ्नो रीतिरिवाज अनुसार चाहिँ उनीहरूले चाहिँ परमेश्वरको नाम राख्नु खोजी गरे। र म अर्को भिडियोमा कन्टिन्यू गर्छु।